छोराको चट्ट लगाएर कपाल काट्दै हुनुहुन्छ हाम्रो म्याडमजीले। उहाँ चाहिँ हाम्रो बाउ छाेराको कपाल काट्ने चाहिँ मालिक नि हो उहाँ चाहिँ। हामीहरू मेरो पनि होइन, छोराको काट्ने चाहिँ होइन यो। अब के गर्ने, बजारमा काट्यो भने सर्लक्कै एक महिनामा 300 400 जति जान्छ हौ। कपाल काटेको पनि महँगो न महँगो छ अहिले त। त्यो भइकन हामी त घर नै काट्छौँ, घरमै बसेर चट्ट लाएर बुढीले काटिदिनुहुन्छ। नै बुढीले होइन हौ, हाम्रो म्याडमले पो हो त। साँच्ची म त बुढी पो भनेको छु, झुक्केर भनेको है, बुढी होइन, हाम्रो म्याडम पो हो। अनि उहाँका चाहिँ हाम्रो भाइको छोराको साथीहरू हुनुहुन्छ उहाँ दुईजना चाहिँ चट्ट लाएर। उहाँ चाहिँ मेरो छोरा हुनुहुन्छ। बाबु यता हेर्दै त एकपालि बाबालाई। Wow, it's very handsome boy. Okay, completely उहाँको कपाल चाहिँ आज काट्न लागि छ गाइज। म्याडमले चाहिँ आफूलाई नदेखाउने गरी यस्तो लाज लास्टै लजाउनुहुन्छ हौ। के साह्रो लजाएको हौ, यति साह्रो त लजाउनु हुँदैन नि। पल्लो घाटे साइँलोले फेरि रिसाइहाल्छ यसरी लजायो भने त भनेर भन्दै थिएँ। अन्त फेरि ठ्याक्कै अगाडिबाट त घन्टी बजी पो गयो। चट्ट लगाएर कपाल हानिदिनु लगाएको मेरो छोराको आज। अनि मेरो छोराको कपाल राम्रो भएको छ। ल handsome handsome, wow what a nice. बाबु त कस्तो ह्यान्डसम भएको हौ, आम्बो के भइदियो ह्यान्डसम भएको हौ देखिएको छोरा। मेरो छोराको साथीहरू चाहिँ यो दुईवटा नानीहरू, अनि उनी पनि साथी नै हुन् भनौँ न। अब उनी चाहिँ स्कुल ड्रेसमै रहेछन्। अनि बाबुले त ज्ञानी हो नि त, बाबु त यति भयो भने एक महिनाको 200ले एक वर्षमा 2400 बच्छ है। 2400 भनेको त धेरै हो नि यार, हामी गरिब दुःखीको लागि। के चाहियो नानी तिमीलाई भन त? बाँसको दालमोट? ए बाँसको दालमोट कहाँ छ? दालमोट यहाँ पो रहेछ। ए बिर्स्यो। बाबु तिम्रो कपाल कसले काट्ने आँटेको हो? कसले काटिदिएको? मामाले नै? अहिले क्या, अहिले कसले काटिदिँदैछ कपाल? ममुले? ए हो र। आम्बो कति राम्रो देखिएको बाबु त। बाबु ज्ञानी हो नि, ज्ञानी, त्यस्तो गर्ने होइन। टक्क लगाएर हाम्रो छोरा चाहिँ माथि माथि छोटो छोटो बनाइदियो, त्यो कैँचीले र काहीले बनाइदियो, अनि त्यसपछि लास्टमा मेसिन फेरि लगाइदिनु ल। ए खतरा हानिदिइरहेको छ हाम्रो म्याडमले चाहिँ। नै त्यस्तो गर्नुहुन्न, बिल्कुल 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 बिल्कुल। तपाईँहरूलाई भनेर मैले भन्दैछु है। ए ल ल, नाकमा छि आयो पो गएछ हौ नाकमा। ल ल ल ल, के गर्ने है, कपाल त हानिदिनै पऱ्यो नि त चट्ट लाएर। टक्क बनाएपछि ह्यान्डसम देखिन्छ छोरा होइन। अलि हिरो हिरो सानैदेखि हिरो बनाए पो पछि अलिक त हिरो देखिएला भन्ने हो, तर खासै हिरोको लागि त होइन, तर गर्मीले गर्दाखेरि कपाल मात्रै काटेको है। भन्ने त लिनुपर्ने कुरै छैन होइन। यस्तै हो गाइस, के गर्ने, कहिले उकाली कहिले ओह्राली, कहिले डाँडा कहिले पाखा, कहिले भन्ज्याङ कहिले चौतारी गर्दै गर्दै आज चाहिँ हामी छोराको कपाल काट्ने ठाउँमा आइपुगेका छौँ। नै कपाल काट्ने ठाउँमा नै घरमै पो हो त, गर्नु पऱ्यो भनेर
किन खतरा देखेछ?
है त। खतरा देखेछ, thank you so much खतरा भनिदिएकोमा नानीहरूलाई। तर खतरा पनि खतरै देखेछ नि, त्यो त
हिरो देखेछ, हिरो देखेछ।
हिरो देखेछ है, हिरो नि। के भयो बाबु, किराले टोकेको हो? यता फेरि किरालाई अहिले उचक्काइदिउँला है त। यताबाट छराइदिनु पर्ने। बाबु तिमीलाई दुखेछ हो? दुखेछ?
अबान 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 अबान।
ल ल ल सकिन अरे, ल ल ल।
ल, राम्रो भएछ बाबु त अहिले त है। आमा नि बाबु त्यसो गर्ने है, ज्ञानी भएको मान्छेले, ज्ञानी मान्छेले त्यसो गर्नुहुन्न।
यतै।
ल अब भयो। धेरै म्याक्सिमा हान्दैछौ कि तिमीले बाबु? त्यसमा
पुरै परेको।
बाबु ल, बाबाले समाउने बाबुलाई धेरै मसिन नबना चाहिँ त्यहाँ। यता हेर त, बाबालाई हेर त। ल कम्प्लिट क्लियर भएको छ छोराको नयाँ कपाल काट्ने काम चाहिँ। यो गाई यता हेर छोरा बाबु, यता हेर त बाबु। ए पुरा रिसाएर फेरि बाबु फेरि फायर छन् होइन।